Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ केही स्पेसल एङ्गलहरूको केही स्पेसल ट्रिग्नोमेट्रिक भ्याल्युहरू, ट्रिग्नोमेट्रिक रेसियोको भ्याल्युहरू चाहिँ तपाईँहरूलाई लेखाइदिएको थिएँ र अनि त्यस पछाडि हामीले योसँग रिलेटेड अहिले एक्सर्साइजहरू सल्भ गरिरहेको छौँ। एक्सर्साइज सल्भ गर्ने क्रममा चाहिँ हामीले अहिले क्वेसन नम्बर 10, 11 सल्भ गऱ्यौँ। योभन्दा अगाडि 11 सल्भ गर्दैछौँ। 11 को हामी क्वेसन नम्बर डीमा छौँ है। आज हामी क्वेसन नम्बर डीदेखि फेरि कन्टिन्यू गर्छौँ र सुरु गरौँ है त। क्वेसन नम्बर डी, यहाँ चाहिँ एउटा फिगर दिएको छ, हामी त्यो फिगर बनाउँछौँ। ल, के भन्दैछ भन्दाखेरि यहाँनिर एउटा काइट उडाएको जस्तो फिगर छ। ल हेर्नुहोस् है, क्वेसन नम्बर डी है, यो छ। यहाँनिर एउटा मान्छे छ, काइट उडाइरहेको जस्तो छ है। अनि यहाँबाट काइट चाहिँ यस्तो लत्रेर, हल्का लत्रेर उडिरहेको छ। यहाँनिर काइट त अलिकति झिलिमिली हुनु पर्यो नि हैन। ल यो एउटा काइट छ है। काइटमा त्यो पछाडिपट्टि के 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 पनि राखिन्छ नि हामीले है। ल यो चाहिँ हाम्रो त्यो पछाडि झुन्डाएको है। अनि अब क्वेसनले के के भनेको छ हेरौँ है त। यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि find the length of the string of kite भनेर भनेको छ। हामीलाई यो काइटको यो स्ट्रिङ भनेको यो डोरीको लेन्थ चाहिँ पत्ता लगाउनु पर्नेछ। यसको लागि हामीले एउटा राइट एङ्गल ट्राइएङ्गल चाहिँ बनाएर यसलाई सल्भ गर्छौँ। यो भयो है। यस्तो छ। यो काइट चाहिँ यहाँनिर 60 डिग्रीमा उडिरहेको छ। हामीले टेन्टेटिभली लेन्थ चाहिँ टेन्टेटिभ लेन्थ निकाल्ने हो है। एक्ज्याक्ट चाहिँ किन पनि नहुन पनि सक्छ, किनकि यत्तिको चाहिँ हामीलाई यहाँनिर ग्याप नै छ, लत्रेको देखाइरहेको छ। 40 √3 90 यही छ। अनि यसलाई चाहिँ एच भनेको छ, यसलाई आई भनेको छ, यसलाई चाहिँ जी भनेको छ। अब यो राइट एङ्गल ट्राइएङ्गल हेऱ्यो भने यसको अपोजिटको सधैँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। र 90 डिग्रीको अपोजिटको सधैँ के हुन्छ? हाइपोटेनस हुन्छ। हामीलाई हाइपोटेनस र पर्पेन्डिकुलरसँग खेलेर चाहिँ भ्यालु निकाल्नु पर्नेछ। किनभनेदेखि हाइपोटेनसको हामीलाई भ्यालु निकाल्नु पर्ने हो, पर्पेन्डिकुलरको भ्यालु हामीलाई थाहा छ भने योसँग रिलेटेड अब हामीले एउटा ट्रिग्नोमेट्रिक रेसियो निकाल्छौँ, जसमा चाहिँ हाम्रो एङ्गल अफ रिफरेन्स चाहिँ 60 डिग्री हुन्छ र त्यो ट्रिग्नोमेट्रिक रेसियोबाट चाहिँ हामीले भ्यालु निकाल्छौँ है। त्यसको लागि हामीलाई पर्पेन्डिकुलर र हाइटसँग खेल्नको लागि कुन चाहिँ चिजले दिन्छ होला त? साइन भनेको पर्पेन्डिकुलर बाई हाइट हो, सरी हाइपोटेनस हो है, हाइपोटेनस एज भनेको हाइपोटेनस हो, मिस्टेक भएछ। अब त्यो कुरा निकाल्नको लागि चाहिँ हामीले के भन्ने भयौँ त? Here for angle of reference equals to कति? 60 हो। के हुने भयो त? पर्पेन्डिकुलर भनेको हाम्रो जिएच भयो र हाइपोटेनस भनेको हाम्रो जिआई हुने भयो। अब हामीलाई के थाहा छ त? Is equals to sine 60 भनेको के भयो? यो भनेको के के हुने भयो त? साइन 60 को भ्यालु कति हो? √3/2 हो। अनि त्यस पछाडि यो भनेको चाहिँ पर्पेन्डिकुलरको भ्यालु हामीलाई 40 √3 दिएको छ र अर्को चाहिँ हाम्रो जिआई भयो। क्रस मल्टिप्लिकेसन गर्ने हो भने यो यता, यो रुट थ्रीलाई यता लगाउँ है, होइन पहिला सुरुमा त्यसलाई जिआई टाइम्स रुट थ्री मात्रै गरौँ टाइम्स 2। अब फेरि के गरौँ त? यो थ्रीलाई तलपट्टि लगियो भने रुट थ्री रुट थ्री गयो भने के आउँछ?
80 फिट चाहिँ हाम्रो एन्सर भयो। ल, 80 फिट है, यो हाम्रो एन्सर भयो है। ल, अब हामी जाउँ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि 12को एमा है, 12मा चाहिँ क्यालकुलेट the following, त्यही अघिको जस्तै हो। फलोइङ भनेर हामीलाई यहाँनिर डायग्राम दिएको छ है, एउटा ट्रीको डायग्राम दिएको छ। यस्तो खालको एउटा ट्री दिएको छ हामीलाई है। र यो क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्ने कुरा हेर्नु पर्दाखेरि चाहिँ find the height of tree, ट्रीको height चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने हो है। ल, यो भयो। यो पोइन्टदेखि यदि हामीले हेर्नु पर्यो भने यहाँनिर एउटा पर्पेन्डिकुलर हाइट तानौँ, यो पर्पेन्डिकुलर हाइट भयो। यो भयो है। र यो चाहिँ हामीलाई 45 डिग्री भनेको छ, अनि यो चाहिँ 40 √2 मिटर्स भनेको छ। अनि त्यस पछाडि त्यो यो 90 डिग्री भयो, यो सी भयो, यो ए भयो, यो बी भयो। अब यदि हामीले यसलाई चाहिँ एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्ने हो भने यहाँनिर के के भयो त? यो भयो 45 डिग्री, यो सी भयो, बी भयो, ए भयो। हेर्नुहोस् है, अब के हुन्छ भन्दा यो 90 डिग्री हो, 90 डिग्रीको अपोजिटको हाइपोटेनस हुन्छ। हामीलाई चाहिएको एबी हो, हाइट अफ ट्री, र यसको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ। भनेपछि पर्पेन्डिकुलर र हाइपोटेनससँग चाहिँ हामी खेल्नुपर्नेछ है। अब त्यसको लागि हामीले के के गर्न सकिन्छ होला त? पर्पेन्डिकुलर र हाइपोटेनस भन्ने बित्तिकै साइन आउनु पर्यो दिमागमा। ल, for angle of reference equals to 45 degree, angle of reference यदि 45 डिग्री भयो भने के हुन्छ त? Then हाम्रो पर्पेन्डिकुलर भनेको हुन्छ एबी, हाइपोटेनस एसी। हामीलाई के थाहा छ? साइन 45 डिग्री भनेको चाहिँ पर्पेन्डिकुलर बाई हाइपोटेनस हुन्छ। अब साइन 45 भनेको त फेरि 1/√2 हो, अनि पर्पेन्डिकुलर भनेको एबी हो। अब हेर्नुहोस् है, एबीको भ्याल्यु हामीलाई निकाल्नु पर्ने हो। एसीलाई क्रस मल्टिप्लाई गरेर मैले यहाँनिर ल्याएर लेखेँ। √2 √2 क्यान्सल, एबी भने पछाडि एबीको भ्याल्यु कति आयो त? सकियो। ल, अब हामी जाउँ क्वेसन नम्बर बीमा। यो खालको फिगर छ। फिगरमा चाहिँ पहिला सुरुमा हामी फिगरको ओरिजिनल चिज हेरौँ। एउटा ट्री दिएको छ हामीलाई। ल, यस्तो खालको एउटा ट्री छ है। ल, अब यहाँनिर के के भनेको छ हेर्नुहोस् है। यसको हामीलाई पर्पेन्डिकुलर हाइट दिएको छ। यो भयो रुखको पर्पेन्डिकुलर हाइट।
त्यस पछाडि यहाँबाट एउटा एङ्गल 30 डिग्रीको एङ्गलमा चाहिँ यतापट्टि एउटा लाइन छ। यो भयो है। अब हेर्नुहोस् त, यो आर हो, यो क्यू हो, यो पी हो, यो 30 डिग्री हो, यो 20√3 फिट हो, अनि हामीलाई यो क्यू भइहाल्यो, यो 90 डिग्री हो। यसलाई हामीले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेऱ्यौँ भने यस्तो देख्न सक्छौँ। पिक्यू है। ल अब यसमा चाहिँ के के हुन्छ हेर्नुहोस् है। 30 डिग्रीको अपोजिटको पर्पेन्डिकुलर, यसको अपोजिटको हाइपोटेनज। हामीलाई निकाल्नुपर्ने पिक्यू भनेपछि हामीलाई पर्पेन्डिकुलरको भ्यालु निकाल्नुपर्ने छ। अब पर्पेन्डिकुलर र हाइपोटेनजसँग खेल्नुपर्ने रहेछ भन्ने बुझौँ न। अनि त्यसको लागि चाहिँ हामीसँग साइनले चाहिँ हामीलाई हेल्प गर्नेवाला छ। त्यही भएर for angle of reference equals to 30 degree, perpendicular भनेको पिक्यू हुने भयो, हाइपोटेनज भनेको पिआर हुने भयो। यो भइसके पछाडि हामीले के गर्न पाइएला त? साइन कति पो हो यो? 30 डिग्री। साइन 30 डिग्री भनेको के हुन्छ? साइन 30 भनेको त फेरि 1/2 पो हो क्यार है। ल पी बाई एच भनेको पिक्यू बाई पिआर हुने भयो, जहाँनिर हामीलाई पिक्यूको भ्यालु निकाल्नु पर्ने छ। 1/2 टाइम्स पिआर भनेको 20√3 फिट हो र यो त पिक्यू छँदैछ। भने पछाडि पिक्यूको भ्यालु कति आयो? 10√3 फिट चाहिँ आयो। अब तपाईँहरूले यसलाई 10√3 फिट मात्रै लेख्न पनि सक्नुहुन्छ र होइन म भ्यालु नै निकाल्छु, म पुरै एक्ज्याक्ट निकाल्ने भन्नुहुन्छ भने चाहिँ 10√3 भनेको हुन्छ एकछिन ल, यहाँनिर त्यो 20√3 फिट दिएको छ है। हामीलाई साइन 30कै 30 नै छ angle of reference. Sine 30 भनेको फेरि 1/2 नै हो। अनि पिक्यू अनि 2ले त त्यसलाई घटाउने नै हो। भने पछाडि यसको भ्यालु त 17.32 आउनुपर्ने हो, 17.32 फिट है। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ question number C. Question number सीमा हेरौँ। सीमा चाहिँ के दिएको छ भन्दा यस्तो छ, यहाँनिर एउटा टावर दिएको छ हामीलाई। यो एउटा टावर हो है। यस्तो छ। अनि यहाँनिर टावरमा रातो बत्ती पनि बल्छ नि त होइन। ल यो भयो। अनि अब टावरको हाइट भनिसके पछाडि त हामीले त यसलाई त अलिकति बढाउनु पो पऱ्यो त, यस्तो भयो। अनि के के दिएको छ भन्दाखेरि 60 डिग्रीको एङ्गलमा हेरियो भने 128 मिटर्स यहाँ भनेको छ। यो चाहिँ हाम्रो एच, आई र जी छ भनेदेखि यसलाई हामीले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्दा के देख्न सक्छौँ त? यस्तो खालको देख्न सक्छौँ, जहाँनिर यो चाहिँ 60 डिग्री हो, यो भनेको 128 मिटर्स हो, यो भनेको जी हो, एच र आई हो भनेदेखि अब हेर्नुहोस् है, अब यसमा कस्तो कुरा हुन्छ भन्दाखेरि हामीलाई पर्पेन्डिकुलरको भ्यालु निकाल्नु पर्ने छ, किनकि यो 60 एङ्गल अफ रिफरेन्सको अपोजिटमा छ र 90 डिग्रीको अपोजिटमा के हुन्छ? हाइपोटेनज हुन्छ। भनेपछि हामीसँग यहाँ पनि हामी साइनसँगै खेल्नुपर्ने हो है। अब के भन्ने भयौँ त हामीले, for angle of reference equals to 60 degree, यदि angle of reference 60 degree भयो भनेदेखि के हुन्छ त? जिएच र hypotenuse equals to GI. Sine 60 भनेको के हो? √3/2 हो।
Is equals to GH भनेको यो भइहाल्यो बाई GI भनेको 128 मिटर्स। क्रस मल्टिप्लाई गर्दा के आउला? 128 मिटर्स बाई अनि यहाँनिर यो चाहिँ 2 हो है र यो 3 पनि छ, is equals to GH भने पछाडि GH को भ्यालु कति आयो? GH equals to 128 by 2 भनेको 64, 64 रुट 3 आयो। 64 रुट 3 भनेको चाहिँ कति हो त? 110.85 चाहिँ हाम्रो एन्सर आयो है। ल, हाम्रो एन्सर कति रहेछ त? 110.85। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। डी नम्बर हेरौँ है। डी नम्बरमा हामीसँग एउटा टावर छ। यो एउटा टावर भयो। यो टावरको चाहिँ हामीले हाइटदेखि यहाँनिर एउटा पर्पेन्डिकुलर हाइट छ। यो भयो है। यसमा के के भनेको छ भन्दाखेरि यो 60 डिग्री दिएको छ, 50 मिटर्स दिएको छ। हामीलाई find the height of tower, हामीलाई टावरको हाइट पत्ता लगाउनु पर्नेछ है। अब टावरको हाइट पत्ता लगाउनुको लागि हामीले के के गर्नु पर्ला हेरौँ है। यति नै हो दिएको। यो यसको अपोजिट भनेको सधैँ पर्पेन्डिकुलर हुन्छ र यसको अपोजिट भनेको सधैँ हाइपोटेनस हुन्छ र यो भनेको के हुन्छ? बेस हुन्छ। भनेपछि हामीसँग बेस र पर्पेन्डिकुलरको कुरा भयो। बेस र पर्पेन्डिकुलर हामीलाई टेनले दिन्छ भनिसके पछाडि के भन्न पाइयो त? हियर के भयो त? For angle of reference equals to 60 degree, यदि angle of reference 60 degree भयो भने त्यहाँनिर चाहिँ के हुने भयो त? एङ्गल अफ रिफरेन्स 60 डिग्री भएको बेलामा पर्पेन्डिकुलर भनेको चाहिँ मैले मार्किङ गर्न बिर्सेको रहेछु, PQ र R, यो भनेको PQ भयो र हाइपोटेनस होइन बेस, बेस भनेको QR भयो है। भनेदेखि अब हामीले के भन्न पायौँ त? टेन 60 डिग्री भनेको के हो खासमा? टेन 60 भनेको टेन भन्ने बित्तिकै यो के को चाहिँ हो त? यसको रेसियो हो। र टेन 60को भ्यालु लेख्नु पर्यो भने टेन 60 भनेको चाहिँ रुट 3 हो। Is equals to perpendicular भनेको PQ छ, PQ को भ्यालु निकाल्नु पर्ने र अर्को छ 50 मिटर्स और PQ भनेको कति आयो? 50 रुट 3 मिटर्स चाहिँ हाम्रो एन्सर आयो है। ल, अब अर्को क्वेसन छ क्वेसन नम्बर ई। ई नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि एउटा रुख दिएको छ। यो रुखवाला क्वेसनको लागि मैले यही माथिकै फिगर लिएँ है। फिगर यही छ, कुराहरू पनि यही नै छ, बस एउटा सानो कुरा चाहिँ चेन्ज छ। ल हेर्नुहोस् है, माथि चाहिँ हामीलाई यही फिगरमा हाइट अफ ट्री पत्ता लगाउन भनेको थियो भने अहिले चाहिँ के भनेको छ भन्दाखेरि यसको डिस्टेन्स पत्ता लगाउन भनेको छ है। यसको डिस्टेन्स पत्ता लगाउन भनेको छ हामीलाई। यहाँ यो ठाउँदेखि यो रुखसम्मको डिस्टेन्स पत्ता लगाउन भनेको छ। यसको लागि हामीले के गर्न सक्छौँ, एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्ने हो भने के भयो, यो 30 डिग्री भयो, यो आर भयो, यो पी भयो, यो क्यू भयो, 20 रुट 3 फिट भयो, यति भयो है। अब यसमा चाहिँ के के हुन्छ भन्ने कुराहरू हेरौँ। हामीलाई चाहिएको यसको भ्याल्यु छ र यो भ्याल्यु थाहा छ भने पछाडि हामी हाइपोटेनसको भ्याल्यु थाहा छ, बेससँग बेसको भ्यालु पत्ता लगाउनु पर्नेछ भनेदेखि हामीले कससँग खेल्न सक्छौँ, किनभनेदेखि कस भनेको बेस बाई हाइपोटेनस हो। भनेदेखि for angle of reference equals to 30 degree, यदि angle of reference 30 degree भयो भने बेस भनेको हाम्रो क्युआर हुन्छ र हाइपोटिनस भनेको 20 भन्दा नि पिक्यू भनौँ, पिआर भनौँ, पहिला पिआर हुन्छ। अनि then कस 30 डिग्री भनेको के हुन्छ? कस 30 डिग्री, कस 30 है भने पछाडि कस 30को भ्यालु त कति पो हो? √3/2 पो हो। अनि त्यस पछाडि यो भनेको चाहिँ √3/2 is equals to QR। QR भनेको कति छ? यो निकाल्नु पर्ने हो। र हाइपोटिनस भनेको 20 √3 फिट छ, 3 फिट छ है। अब क्रस मल्टिप्लाई गऱ्यो भने क्युआरको भ्यालु कति आउला? 20 times √3 times √3 by कति भयो? 2 भनेको के भयो? 2 10 भयो। अनि उताबाट चाहिँ 30 आयो है हाम्रो एन्सर। 30 फिट चाहिँ हाम्रो एन्सर आयो। यसरी हामीले यसलाई सल्भ गऱ्यौँ है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर एफमा। एफमा चाहिँ एउटा टावर दिएको छ हामीलाई, यस्तो खालको टावर छ है। अनि यो टावरदेखि चाहिँ टावरको हाइटको कुरा गरेको छ भनेपछि यहाँनिर पर्पेन्डिकुलर एउटा डिस्टेन्स तान्नु पर्यो। पर्पेन्डिकुलर हाइट हुन्छ यो सधैँ। र यहाँनिर यतापट्टि चाहिँ के भनेको छ, एउटा अब्जर्भरको आँखा जस्तो छ, अब्जर्भर है। अनि के के दिएको छ? 60 डिग्री दिएको छ हामीलाई यहाँनिर। यो एच भनेको छ, यो आई भनेको छ, यो जी भनेको छ, यो 128 मिटर भनेको छ, माथिकै फिगर हो। अनि त्यस पछाडि यसमा चाहिँ हामीलाई अहिले चाहिँ के भनेको छ भन्दा find the distance between tower and eye, यो दुईटा बिचको डिस्टेन्स चाहियो। अब यसको लागि हामीले के गर्न सक्छौँ त? यसको अपोजिट भनेको सधैँ पर्पेन्डिकुलर हुन्छ, यसको अपोजिट भनेको सधैँ हाइपोटिनस हुन्छ। र यो 90 डिग्रीलाई र हाम्रो बेसलाई जोड्ने, एङ्गल अफ रिफरेन्सलाई जोड्ने भनेको हाम्रो बेस हुन्छ। भनेदेखि हामीलाई के चाहिएको छ? बेस चाहिएको छ, हाइपोटिनस थाहा छ। बेस र हाइपोटिनसवाला युज गर्नु पर्यो, जुन भनेको कस हो। त्यसको लागि हामीले के भन्ने भयौँ? For angle of reference equals to 60 degree, यदि हाम्रो angle of reference 60 degree भयो भने त्यतिखेर के हुन्छ त? पर्पेन्डिकुलर होइन, बेस, बेस भनेको भयो एचआई र हाइपोटिनस भनेको भयो जीआई। अब हामीलाई थाहा छ नि त कस भनेको के हुन्छ। We know cos 60 degree भनेको चाहिँ कस भनेको सधैँ बेस बाई हाइपोटिनस हुन्छ भनेको एचआई, बेसको भ्यालु हामीलाई निकाल्नु पर्ने हो। र हाम्रो हाइपोटिनस भनेको कति छ? कस 60 भनेको अर एचआईको भ्यालु निकाल्नु पर्ने, 128 क्रस मल्टिप्लाई गर्दा यो आयो। यो भनेको कति हो? 64 मिटर्स। हाम्रो एन्सर भयो 64 मिटर। यो नै फाइनल। ल, सकियो है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.